Hello guys, welcome to my vlog. आज चाहिँ हामी साथीहरू भएर बाहिर घुम्न जाने प्लान गरेको छौँ। कता जान्छौँ, के गर्छौँ हेर्नु होला है त। आज वेदर पनि एकदमै सन्नी छ घुम्नको लागि। म चाहिँ अब साथीसँग भेट हुन लागेको छु। मेरो साथी आउँदैछन्। Hello. You look so beautiful. हामी चाहिँ जाँदैछौँ, बाटोमा छौँ गाडीमा है। अब दुईजना साथीसँग पनि भेट हुँदैछ यता स्वयम्भूमा। Nepal is so beautiful, isn't it? We are very near to our destination. हामी चाहिँ घाम भएर छाता ओढेर दुईटा दुईटा भएर हिँडेछौँ। यता हो कि नै? यहाँ चाहिँ पछाडि यस्तो राम्रो के चौपारी भन्छ होइन, चौतारा छ यता बनाएको।
यता के रहेछ? ऊ यही त रहेछ नि।
ए वाउ, हामी यहाँ देखिसक्यो अब यता। And finally we are at our destination. अनि यो हो कीर्तिपुरको सस्पेन्सन ब्रिज। अहिले चाहिँ हामीले यहाँ टाढाबाट देखिरहेछौँ, अब नजिकबाट कस्तो हुन्छ त्यहाँ गएर देखाउँछौँ है त। यस्तो गर्मी छ, यस्तो घाममा हामी यता गाडी नआउने रहेछ, त्यही भएर हामी हिँड्दै हिँड्दै, मिन्स प्राइभेट गाडी त आउँछ तर पब्लिक गाडी आउँदैन, त्यही भएर हामी 10 मिनटको बाटो रहेछ, त्यही भएर हिँड्दै आइरहेको। हामी चाहिँ अब पुलमा जाँदैछौँ। Oh my God, suspension bridge भनेको कस्तो हुने रहेछ हामी। उता नि हेर न,
होइन, यसो हेर्नु
कति मजाको हावा लागिरहेको छ। ए तल हेर्दा त डर लाग्ने रहेछ त। यस्तो डर लाग्दो। यस्तो राम्रो काठमाडौँको भ्यू देखिन्छ है। यहाँ तल यस्तो डरलाग्दो टाइपको एउटा सानो खोला छ। कुन खोला हो चाहिँ? बागमती। ओ यो बागमती नदी हो यो। यो चाहिँ आइडिया भएन है। तर यता चाहिँ चन्द्रागिरी नगरपालिका हो, यता चाहिँ यता कीर्तिपुर नगरपालिका। ओ यो न बागमती रिभर हो, यो चाहिँ बागमती नदी होइन, जस्ट बल्खु रिभर रहेछ होइन।
होइन,
अब चाहिँ यता पुलमा हामी अलिअलि भिडियो बनायौँ, अलिअलि फोटो खिच्यौँ र घाम चाहिँ लास्टै घाम लागेको छ है। जे होस् यहाँ चाहिँ रमाइलो रहेछ एकदम है। अब चाहिँ हामी पारी गएर एकछिन रेस्ट गर्छौँ। साथीहरूलाई फोटो खिचेर पुगेको छैन है अझै। ओइ आऊ कि जाऊँ। हामी चाहिँ अब यता कीर्तिपुर हस्पिटलबाट अब यता नजिकै एउटा मन्दिरमा जाने प्लान बनाएर जाँदैछौँ। घाम छ, युज सनग्लास अलवेज। यता पछाडि साथीहरू आउँदैछन्। हामी चाहिँ हिँड्दै गर्दा यहाँ एउटा कमल पोखरी देखेर अब हामी जाँदैछौँ। Wow, so beautiful. यस्तो राम्रो पोखरी, वाउ, यस्तो राम्रो,
ढकालेपछि कति दिन्छ?
So refreshing. के भन्न चाहन्छु यहाँको पोखरीलाई?
म यहाँको पोखरीलाई you're very beautiful भन्न चाहन्छु।
उयो माछा पनि छ त्यहाँ।
पोखरीमा माछा भइहाल्छ नि।
उयो माछा आफै भएको कि हालेको हो? यस्तो राम्रो माछा। वाउ। हामी यहाँ फोटो भिडियोहरू बनाउँदा बनाउँदै यहाँ पानी पर्न लागिसक्यो। अब हामी जाने। यहाँ चाहिँ हामीले एउटा मन्दिर देख्यौँ है। अघिको पोखरी घुमेर एकछिन पछाडि हामी यता अब मन्दिर जान लागिरहेको छौँ है। अब यहाँ बाटो जेब्रा क्रसिङ गर्दैछौँ। माथि पुगेपछि म भिडियो गर्छु है त। यहाँ कति धेरै सिँढी रहेछ, हामी जाँदैछौँ। यस्तो कस्तो राम्रो ठाउँ रहेछ। फाइनली हामी मन्दिर आइपुग्यौँ। तर यहाँ कतिवटा जति सिँढी थियो होला वहाँ तलबाट
I don't know. I don't know.
कम्मर कसेर कस्तो राम्रो धारा बनाउँदै रहेछ। पानी चाहिँ आएको छैन, थकै लाग्यो यहाँ चाहिँ भइसक्यो। अब हामी मन्दिर प्रवेश गर्दैछौँ। यो त एकदम पुरानोवाला मन्दिर रहेछ, एकदमै पुरानोवाला मन्दिर रहेछ। ल एकचोटि एक राउन्ड मन्दिर कस्तो छ भनेर हेरौँ है त। सो कस्तो पुरानो, एकदम एकदम यो धेरै वर्ष पहिलाको मन्दिर रहेछ है। यहाँ धेरै मन्दिरहरू छ। My God, कति धेरै मन्दिर। र यो चाहिँ मेन मन्दिर है। My God, and it's me. So गर्मी, एकदम नै गर्मी छ होइन, एकदम गर्मी छ। वाउ, यहाँबाट, ओ सरी, यहाँबाट कस्तो राम्रो भ्युज आएको। View, I always say views, no views, view. यहाँ यत्रो ठुलो घन्टी रहेछ है। यहाँबाट काठमाडौँको view, wow, so nice view. यहाँ मन्दिरहरू यस्तो ठुलो मन्दिर रहेछ कि यहाँ त। र यहाँ बस्नुलाई यस्तो राम्रो चौतारी जस्तो रहेछ। मेरो साथीहरू त्यहाँ गएर बसिरहेछन् है। अहिले चाहिँ हामी यहाँ शीतलमा बसिरहेछौँ है सबैजना। थकान पछिको शीतल कस्तो भइरहेछ त?
आनन्द।
अब चाहिँ हामी अब जान्छौँ। यताको मन्दिरको यात्रा पनि सकियो। अब फर्किने, अब कताको हुन्छ अहिले पनि थाहा छैन। यहाँ चाहिँ यस्तो पुरानो घरहरू है, यस्तो पुरानो घरहरू भएको बस्ती रहेछ। यहाँ सब काठै काठले बनेको टाइपको घरहरू छ। अनि एकदम नै धेरै पुरानो के, लगभग 200-300 त्योभन्दा धेरै वर्ष पुरानो होला। यस्तो राम्रो घरहरू छ क्या यहाँ। Nepal is so rich in culture, in history, सबमा रिच नेपाल।
हामी कता जाने भनेर
यस्तो राम्रो बस्ती छ क्या यहाँ है। जुन पनि भिडियो बनाउनु मन लाग्छ है, यस्तो राम्रो छ कि यहाँ भिडियोमा जस्तो राम्रो आएको छैन, तर रियलमा यस्तो राम्रो छ। यो पुरानो पुरानो बस्तीहरू त एकदम राम्रो लाग्ने क्या।
अथेन्टिक नेपाली खाजा पाए नि हुन्थ्यो। बाह्रहरू पाए हुन्थ्यो भने तर बन्द छ। यस्तैहरू पाउने कि यस्तै खानेकुरा यो मरीहरू चटामरी पाउने कि त्यस्तैमा गएर खानु बरु हो है। अँ।
हामी चाहिँ अब खाजा खाने पसल केही खोज्दैछौँ होइन। ओ यहाँ रहेछ त होमस्टे, जाने हो र? हँ, खाजा खानु
होमस्टेमा खाजा खानु दिन्छ?
पाइन्छ।
नेवारी खाजा खानु पऱ्यो भने कि चटामरीहरू पाउनु।
कस्तो राम्रो बत्तीहरू।
माथि है डोकोमा बत्ती।
घरहरू उस्तै राम्रो, बाटो उस्तै राम्रो, कस्तो राम्रो घर यहाँ। यस्तो काठले बनाएको यो फल्सा कि के भन्छ, यस्तो राम्रो। अहिले काठमाडौँ महानगरले नि ठाउँ ठाउँमा बनाउँदैछ। यो त सायद पुरानै होला। हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा रेस्टुरेन्टमा आएर यहाँ मेनु हेर्दैछौँ है। को खाजा आयो, खाँदैछिन् है। यता सुमित्राको पनि रेडी भइसक्यो खानालाई। ल हाम्रो भेज रोल पनि आइसक्यो।
अनि
यो प्लेन बाह्र। हामी चाहिँ खाजा खाएर अब गाडी खोज्न जाँदैछौँ है।
होइन भन्छौ।
हामी चाहिँ गाडी चढेर यहाँ सुन्धारा आइसक्यौँ। यता धरहरा खै खै ए धरहरा यहाँ छ होइन। अब चाहिँ हामी बसन्तपुर जान्छौँ होला है त।
बसन्तपुर मोबाइलमा चार्ज सकिन लागिसक्यो भन न।
मोबाइलमा चार्ज सकिन लागिसक्यो। अब एउटा पावर ब्याङ्कको निडेड छ मलाई होइन, सुन पुरा होस्। सुन्धाराको माहौलहरू हेर्नु होला है त कस्तो हुन्छ। ल भर्खरै चाहिँ हाम्रो के प्लान भयो भने अब हामी आज साउन 1 गते, साउन 1 गते अब बसन्तपुर गएर अनि यसो हातमा मेहेन्दी लगाउने भन्ने चाहिँ हाम्रो प्लानिङ भयो।
छिटो निक्ल्यो, छिटो निक्ल्यो, छिटो निक्ल्यो।
यता धरहराको पनि खुलिसकेको छ, अब 100 रुपियाँ टिकट काटेर जान मिल्छ।
घरभित्र 200 हो।
ए 200 हो त्यहाँ चढ्नलाई।
हामी स्टुडेन्टलाई
ऊ त्यहाँ मान्छेहरू धेरै गइरहनु भएको छ। ल अब बसन्तपुर गएर भेट हौँ है त गाइज। ल अहिले चाहिँ हामी यसो न्यु रोडतिर यसो डुलिरहेछौँ।
गइसक्यो अरे प्लाजा। यता गइसक्यो। लाने हो, लाने।
ल हामी चाहिँ अब बसन्तपुर आइसक्यौँ। आज हामी धेरै धेरै घुम्यौँ, खुट्टा पनि थाकिसकेको छ।
सिमरन त जसरी खिचे पनि राम्रो आउँछ, उसले पोज खतरा हालिहाल्छ।
हामी यहाँ माथि गएर बस्छौँ है। यहाँ माथिबाट चाहिँ यस्तो भ्यू आउने रहेछ। कस्तो अग्लो ठाउँ, डरै लाग्यो। बसन्तपुरको यहाँ बसेर के भन्छ यसलाई मन्दिर, बसन्तपुरको यहाँ मन्दिरमा बसेर मेहेन्दी लगाउँदैछौँ है त। आज श्रावण 1 गते को कोले मेहेन्दी लगाउनु भयो त? मेरो साथी सिमरन चाहिँ डिजाइनर हो, केही मेहेन्दी लगाउनु पर्यो भने हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। The art, the artist on process. अब यो लगाएर पनि सकियो होइन, मेरो साथीले लगाइदिएको सिमरनले।
अब बसन्तपुरबाट अब लगभग 5 बज्न लागिसक्यो। अब चाहिँ हामी सबै आफ्नो आफ्नो घरमा जान्छौँ है। यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। सिमरन, मेरो युट्युबको लागि केही भन त।
Yes. Please do like, share and subscribe.
Thank you, bye bye.